मैले यहाँभन्दा अगाडि छोटो भिडियो 3 मिनटको मात्रै हालेको थिएँ। अनि यहाँ त्यस पछाडिको भिडियो हो यो। अनि हिजो हामी यहाँ आलु खन्न गयौँ। यहाँ आलुको बोटहरू काट्नुपर्ने थियो। अनि आमा चाहिँ खन्न थाल्दै हुनुहुन्थ्यो पछाडि। अनि मैले चाहिँ काट भनेर मलाई हैँसियत दिनुभएको थियो।
मैले चाहिँ अलिकति बोटहरू काटेँ। अनि त्यहाँदेखि आमाले खन्दै हुनुहुन्थ्यो। आमाले एक डालो खनिसक्नु भएको थियो। मैले बोट काटिसक्दा सबै त काटिसकेको थिइनँ, अलिकति आलु चाहिँ ठुल्ठुलै फलेको छ नि, यति ठाउँमा यत्रो एक डालो आलु फलेछ। अनि आमा के गरौँ भनेर सोधेको, जा डालो लिएर आइज अनि खन्नुपर्छ भन्नुभयो। अनि म डालो लिन गएँ। अनि एउटा डालो रहेछ, त्यो चाहिँ सबै धुलो परेको रहेछ। अनि त्यही भए पनि लिएर आएँ। अनि आमा चाहिँ गफ गर्दै खन्दै हुनुहुन्थ्यो। मैले पनि आमालाई एकछिन खन्न सघाएँ।
हामीले दुई डाला आलु खनिसकेको थियौँ यति ठाउँमा। अनि हेर्दा कत्रो कत्रो आलु थियो क्या, ठुलो ठुलो थियो। अनि म चाहिँ घर लिएर आएँ। अनि आमा चाहिँ अझै खन्दै हुनुहुन्थ्यो, खाजा बना भन्नुभयो। अनि म चाहिँ घर आएँ। घर आएर खाजा बनाउन थालेँ। यो भिडियो चाहिँ आजको यति नै, बाई बाई।